सबैलाई मेरो जय मसीह छ। आज मेरो विषय छ, सेवकाईको लागि हामीहरू कति आहुति दिन तयार छौँ? सेवकाईको लागि हामी कति बलिदान दिनको लागि तयार छौँ? अब मलाई थाहा छ कि हामीहरूलाई धेरै पास्टर्सहरू चाहिएको छ, अगुवाहरू चाहिएको छ। विभिन्न क्षेत्रमा, विभिन्न तहमा हामीहरूलाई परमेश्वरको काम गर्ने भाइ बहिनीहरू चाहिएको छ। अनि धेरैजना इच्छुक भएर आएका पनि छन् अनि धेरैले असलभन्दा असल काम गरेका पनि छन्। तर आहुतिको बारेमा सायद उनीहरूले सोचेका हुँदैनन्। त्यसको बारेमा हामीहरू केही चर्चा गर्नेछौँ। म निकानोर तमाङ तपाईँहरूको बिचमा बेला बेलामा मेरो मनमा भएका कति कुराहरू वचनको रूपमा लिएर आउँदछु र आशा गर्छु कि आज तपाईँले जुन वचन सुन्नुहुन्छ, त्यसबाट परमेश्वरको आशिष तपाईँले निश्चय पाउनुहुन्छ। हामीहरू पास्टर बन्न आउँछौँ, हामीहरू अगुवा बन्न आउँछौँ, हामीहरू बाइबल कलेज पढ्न जान्छौँ, अति राम्रो प्रकारले हामीहरू अध्ययन गर्छौँ र सक्षम अगुवाहरू भइकन हामी निस्कन्छौँ। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि हामीहरूको जमानामा भन्दा अहिले धेरै धेरै योग्य परमेश्वरको दास दासीहरू नेपालका मण्डलीहरूमा छन् र नेपाली जगतमा धेरै धेरै मण्डलीका अगुवाहरू, भाइ बहिनीहरू निक्लिरहेका छन् र उनीहरूले हामीहरूले भन्दा पनि 10 गुणा काम गरिरहनु भएको छ। तर आज म तपाईँको बिचमा यही विषय लिएर आइरहेको छु कि जब हामीहरू सेवकाईको लागि उत्रन्छौँ त के हामीहरूले बलिदानको बारेमा सोच्छौँ? अनि के सेवकाई हो, कुन प्रकारले गर्ने हो, त्यसको बारेमा अलिकति गहिराईमा सोच्छौँ? आज मैले बिहान यो वचन पढिरहेको थिएँ, जो तपाईँको लागि म पढ्न चाहन्छु, र मेरो मनमा एउटा खुल्दुली आयो अनि त्यो खुल्दुली म तपाईँको बिचमा ल्याउन चाहन्छु। पावलले भन्नुभएको रहेछ यहाँ दोस्रा कोरिन्थी 4:18 पदमा, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक रहन्छन् र अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। परमेश्वरका जनहरूले, पावलले भयो, अरू चेलाले भयो, आफ्नो जीवन बलिदान दिइहाले, उनीहरू परमेश्वरको कार्यको लागि शहीद भइहाले। त्यसपछि पनि हामी देख्छौँ परमेश्वरका जनहरू धेरै धेरै मात्रामा, हजारौँ लाखौँ मात्रामा भनेदेखि अहिलेसम्ममा परमेश्वरको राज्यको लागि शहीद भएका छन्। किन होला? पावलले किन चाहिँ आफ्नो पुरा पुरा जीवन परमेश्वरको लागि सुम्पे? उहाँले यहाँ बखान गर्नुहुन्छ कसरी उहाँले धेरै दुःख तकलिफ पाउनुभयो, विभिन्न प्रकारको वेदनाबाट गुज्रनुभयो, तर भए पनि उहाँले भन्नुहुन्छ कि मैले परमेश्वरको वचन सुसमाचार प्रचार गर्न छोडिनँ। अनि यहाँ भनेको कुरा मलाई साह्रो मन पर्यो कि हामी चाहिँ नदेख्ने कुरालाई देख्दछौँ। Maybe the secret of their achievement and their sacrifice was on this verse. हुनसक्छ कि उनीहरूको जो प्रभुको सेवकाईमा जो लागेका थिए, भेद के थियो भनेदेखि उनीहरूले अदृश्य कुराहरूलाई देखेका थिए। अनि यी अदृश्य कुराहरूलाई देखेको कारणले उनीहरूले हर प्रकारको चुनौती सामना गरिकन आफ्नो प्राण पनि परमेश्वरको महिमाको लागि दिइहालेका थिए। सबभन्दा पहिले कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि त्यो जमानामा पनि यस्ता मानिसहरू थिए, पावलले भन्नुहुन्छ, जसले चाहिँ आफ्नो पेटको लागि, आफ्नो मोज मजाको लागि, आफ्नो फाइदाको लागि परमेश्वरको काम गर्दछन्। उहाँले भन्नुहुन्छ आफ्नो वचनमा कि म रुँदै तिमीहरूलाई भन्दछु कि तिनीहरू यीशु ख्रीष्टका क्रुसका शत्रुहरू हुन्। त्यस्ता मानिसहरू थिए, नभएका होइन।
हामी त सोच्छौँ नि, त्यो जमानामा कहाँ त्यस्ता मान्छेहरू थिए त, एकदमै चोखो विश्वासीहरू थिए, बलिया बलिया विश्वासीहरू थिए। होइन, नयाँ नियमका तपाईँले प्रेरितदेखि लिएर पावलका सारा चिठीहरूलाई पढ्नुहोस्, तपाईँले त्यही कुरो थाहा पाउनुहुन्छ कि परमेश्वरको जनहरू एकातिर आफ्नो जीवन दिइकन परमेश्वरको सेवकाई गरिरहेका थिए, शुद्ध सुसमाचार प्रचार गरिरहेको थिए भनेदेखि अर्कोतिर मोज मजाको लागि, ऐस आरामको लागि, नामको लागि उनीहरूले परमेश्वरको सेवकाई गरिरहेका थिए। अनि त्यो सिलसिला म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अहिलेसम्म चलिरहेको छ अनि जबसम्म प्रभु यीशु मसीह आउनुहुन्न तबसम्म चलि नै रहनेछ। तर हामीको ध्यान कहाँ हुनुपर्ने? पहिलो कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पावलले भन्नुहुन्छ बारम्बार हामीहरू यीशु ख्रीष्टलाई प्रचार गर्छौँ। यहाँ भन्नुहुन्छ उहाँले 4:5 हामी आफ्नै प्रचार गर्दैनौँ, तर यीशुको खातिर हामी तिमीहरूको दास भएर यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। यो पहिलो कुरो जान्नुपर्ने कुरो त्यो हो। उनीहरूले देखेका थिए कि प्रभु नै, हाम्रो प्रभु यीशु मसीह नै प्रभु हुनुहुन्छ अनि उहाँको नै उनीहरूले प्रचार गरे। तपाईँले कोरिन्थको पुस्तकमा हेर्नुहुन्छ, पहिला कोरिन्थीको 2 अध्याय भन्नुहुन्छ कि पावलले तिमीहरूको बिचमा म जब आएँ, म कुनै बुद्धि र ज्ञानले भरेर आएन, तर तिमीहरूको बिचमा म आएँ, जब आएँ तब क्रुसको शक्ति र सामर्थ्य प्रचार गरेँ, किनकि मलाई विश्वास थियो कि तिमीहरूको विश्वासको जग चाहिँ यीशु मसीह र उहाँको क्रुस र उहाँको पुनरुत्थानमा हुनुपर्दछ। पहिलो कुरो त्यो थियो। यसै कारणले मलाई कस्तो लाग्छ भनेदेखि उहाँले सतावट सहनुभयो। एकातिर अन्य जातिहरू थिए, मूर्ति पूजकहरू थिए, उनीहरूले यो कुरोलाई विश्वासै गर्न सक्दैन थियो कि एउटै परमेश्वर छन् अनि यीशु मसीह मुक्तिदाता भनिकन उनीहरूले ग्रहण गर्न सक्दैन थिए। अर्कोतिर यहुदीहरू थिए जुनले के भन्थे भनेदेखि मसिहा आउनुहुन्छ, तर यो चाहिँ होइन, यीशु चाहिँ होइन, किनकि हाम्रो मसिहा जुन हामीले सोचेका छौँ, विश्वास गर्छौँ, उहाँ त अर्कै खालको हुनुहुन्छ। अनि त्यहाँ पनि पावलले सतावटको सामना गर्नु परेको थियो। एकातिर धार्मिक शोषण थिए, धार्मिक आक्रमण भइरहेको थियो भनेदेखि अर्कोतिर सामाजिक कुराहरू पनि भइरहेको थियो। त्यो जमाना मूर्ति पूजा मात्र होइन, धेरै प्रकारको दर्शनशास्त्रीहरू थिए, उनीहरूको सोच र उनीहरूको विचारहरू विभिन्न खालका थिए अनि यो ग्रिकको संसारमा, ग्रिकको वर्ल्डमा व्याप्य थियो। तिनीहरूको बिचमा आइकन पावलले जब प्रचार गर्नुहुन्छ यीशु मात्र प्रभु हुनुहुन्छ, कतिले खिल्ली गरे, कतिले मजाक उडाए, कतिले चाहिँ उनीहरूको विरोध गरेर उनीहरूलाई भने कि तिमीहरू जिउन लायकको पनि छैनौ। तर पावलले भन्नुहुन्छ हामी प्रचार गरि नै रहन्छौँ। त मेरो भाइ बहिनीहरू, मैले बुझेको र अनुभव गरेको कुरा के भन्न चाहन्छु भने म तपाईँलाई सिधै भन्न चाहन्छु, जुन समयमा मैले प्रभुलाई भने कि म प्रभु तपाईँको सेवकाई गर्छु, झन्डै झन्डै कति भनौँ, झन्डै झन्डै अब त पुग्यो 56-57 वर्ष अगाडि। मलाई यति मात्र थाहा थियो कि मैले केही बलिदान त चढाउनु पर्छ, भनाइको मतलब अरूको आशामा, अरूको भरोसामा, आर्थिक भरोसामा म जिउनुपर्छ, तर प्रभुको लागि जीवन नै दिनुपर्छ, प्रभुको लागि जीवन दिन नै तयार हुनुपर्छ भन्ने कुरो चाहिँ मैले थाहा पाएको थिइनँ, मैले त्यो आशा पनि गरेको थिइनँ। सायद त्यस्तो हो भनेदेखि मैले भन्थेँ होला कि ठिकै छ नि, पछि गरौँला, तर अहिले त नगरौँ होला, किन त्यति बेला मेरो उमेर 17-18 वर्षको मात्र थियो। तर आज म तपाईँलाई भन्न चाहन्छु कि साँच्चै नै प्रभुको सेवकाई गर्नु हो भनेदेखि सानोतिनो आहुति होइन, सानोतिनो बलिदान होइन, सर्वस्व नै हामीहरूलाई उहाँले आशा गर्नुहुन्छ। किनभनेदेखि उहाँको वचनअनुसार पनि त्यही छ कि तिमीहरू संसारमा सताइन्छौ, दुःखमा पर्छौ, जेलमा जान्छौ, मारिन्छौ। अनि यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले अदृश्य कुरालाई हेर्न सिक्नुपर्छ। आज बिहान यहीँ नै बसेर मैले सोचिरहेको थिएँ, लर्ड, मेरो सोच कति कमजोर छ, मेरो विचार कति कमजोर छ।
जब म प्रार्थना गर्छु, म सिन्सियरली, म इमान्दारी भइकन प्रार्थना गर्छु। जब म बाइबल पढ्छु, म इमान्दार भइकन बाइबल पढ्छु। जब म सेवकाई गर्छु, प्रचार गर्छु, इमान्दार भइकन म गर्दछु। तर परमेश्वरलाई पुरा प्रकारको प्रकाश मैले अहिलेसम्म देखेको छुइनँ। जुन देखिरहेको छु त्यो मेरो लागि पर्याप्त छैन। न मेरो जीवनको अन्तिम घडीमा मैले परमेश्वरसँग यही प्रार्थना गरेको छु, प्रभु, show me that which is not seen by normal eyes. तपाईँले मलाई त्यो चिज देखाउनुहोस् प्रभु, जुन चाहिँ कुरो चाहिँ हाम्रो शारीरिक आँखाले हामी देख्न सक्दैनौँ। किनकि उनीहरूको चेलाहरूको विश्वास यति बलियो भएको थियो प्रभुमा कि हामी चाहिँ प्रभुको लागि जिउन मात्र होइन, मर्न पनि तयार छौँ। कुनै प्रकारको क्षति, कुनै प्रकारको क्षति, कुनै प्रकारको नोक्सान पनि हामी बेहोर्न तयार छौँ भनिकन उहाँहरूले सेवकाई गर्न सुरु गरेका थिए। आज हामी देख्दछौँ, सेवाले मेवा मिल्छ भने जस्तै नै मेवा पनि मिलेको छ, त्यसमा केही ठुलो कुरो छैन। मैले पनि सेवामा केही न केही आर्थिक आशिष पाएको छु। तर आजकल हामी के देखिरहेका छौँ भनेदेखि एक त त्यो इस्युको प्रस्तुत गरिरहेको छ जुन इस्यु चाहिँ बाइबलमा छ तर थोरै मात्रामा छ। जस्तो चङ्गाई भयो, भविष्यवाणी भयो, होइन, प्रस्पेरिटी भयो। प्रभुलाई विश्वास गरेपछि परमेश्वरले हामीलाई आर्थिक रूपमा आशिष दिनुहुन्छ, नोकरी दिनुहुन्छ। यो सारा कुरोहरूको केही अंश चाहिँ सत्य हो, प्रभुले हामीलाई मद्दत गर्नुहुन्छ। तर सुसमाचार त्यो होइन। सुसमाचारको मुख्य भाग नै के भनेदेखि प्रभु यीशु मसीह हाम्रो लागि क्रुसमा मारिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ फेरि स्वर्गारोहण हुनुभएको छ र हाम्रो बिचमा फेरि उहाँ आउनुहुन्छ। त्यो सुसमाचार भनौँ भनेदेखि अरू मानिसहरूको लागि गिल्लाको कारण हुँदछ, अरू मानिसहरूको लागि हाँसोको कारण हुँदछ, तर हाम्रो लागि चाहिँ परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि र परमेश्वरको शक्ति हुँदछ। पावलले त्यही कुरो भन्नुहुन्छ, क्रुसद्वारा नै उहाँले आफ्नो शक्तिलाई प्रदर्शन गर्नुहुन्छ। यसकारण जब हामीहरू सत्यलाई प्रचार गर्छौँ तब हामीहरूलाई धेरै गाह्रो हुन्छ। जब दुःख पाउँछौँ, तकलिफ पाउँछौँ, हामीलाई धेरै गाह्रो हुन्छ। अनि सायद यदि ज्यान पनि दिनु परेदेखि सजिलो हुँदैन। अहिले हामी भन्न सक्छौँ कि म प्रभुको लागि ज्यान दिन तयार छु, तर यदि हामीहरूलाई कुनै व्यक्तिले हप्कायो भनेदेखि हामीहरूको मन दुख्छ अनि हामीलाई डर पनि लाग्दछ। तर भेद चाहिँ के रहेछ भने पावलले भन्नुहुन्छ कि हामीहरू दृश्यको कुरालाई होइन, हामी अदृश्य कुरालाई खोज्छौँ होइन। We are not searching for unseen thing होइन, we see what others do not see. हामी देख्दछौँ ती कुराहरू जुन चाहिँ अरूहरूले देखेका हुँदैनन्। यसकारण सेवकाई गर्नुहोस्, मजाले गर्नुहोस्, परिश्रमसँग गर्नुहोस्, आफ्नो सारा सिप, आफ्नो सारा खुबी, आफ्नो सारा योग्यतासँग परमेश्वरको सेवकाई गर्नुहोस्, तर प्रभुलाई सधैँ नै उचाल्नुहोस्। तपाईँको चर्च बढोस् या नबढोस्, तपाईँको काम बढोस् या नबढोस्, मान्छेहरू प्रभुमा आउन् या नआउन्, तपाईँको चर्चमा पैसा होस् या नहोस्, तपाईँको धन सम्पत्ति अझै होस् या नहोस्, या भएको पनि खेरो जाओस्, मासिएर जाओस्, सधैँ नै परमेश्वरको वचनलाई माथि राख्ने, सधैँ नै प्रचार गर्ने, किनकि तपाईँले अदृश्य कुरालाई देख्नुहुन्छ। पावलले सायद त्यो अदृश्य कुराको छनक आफ्नो वचनमा अन्तिम समयमा दिनुभएको छ। मैले मेरो दौडलाई सिद्ध्याइसकेको छु, मैले मेरो दौडलाई सिद्ध्याइसकेको छु। अब परमेश्वरले मलाई धार्मिकताको मुकुट दिनुहुन्छ अनि म त्यसकै पर्खाइमा छु। मेरो भाइ बहिनीहरू, यदि हामीहरूले थाहा पाउँछौँ कि परमेश्वरले हामीहरूलाई त्यो आशिष दिनुहुन्छ, त्यो इनाम दिनुहुन्छ जो संसारको कसै व्यक्तिले पनि, कुनै व्यक्तिले पनि, कुनै थोकले पनि हामीलाई दिँदैन भनिकन यदि हाम्रो मनमा त्यस प्रकारको भरोसा छ र हामीहरू त्यो अनसिन कुरालाई, अदृश्य कुरालाई जब हामी देख्दछौँ, तब जीवनमा जुनै प्रकारको सतावट, जुनै प्रकारको तकलिफ, जीवन नै दिनु परे तापनि हामीहरू तयार हुन्छौँ, किनकि परमेश्वरले हामीहरूलाई त्यो देखाउनु भएको छ जो हाम्रो साधारण आँखाले हामी देख्दैनौँ। यसकारण अन्तमा तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, मैले पनि यो यात्रा भर्खर मात्र गरेको हुँ। तपाईँलाई म भन्न चाहन्छु, बिस्तारो बिस्तारो म प्रभुको गहिराइमा गइरहेको छु अनि जति उहाँको गहिराइमा गइरहेको छु, उहाँको महिमा र उहाँको अनुग्रह मैले देखिरहेको छु। अनि यसकारण मैले तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो भाइ बहिनीहरू, सेवकाई गर्नुहोस्, व्यस्त रहनुहोस्, धेरै धेरै अगाडि बढ्नुहोस्, धेरै धेरै सेवकाई बढाउनुहोस्, तर तपाईँको नजर, तपाईँको आँखा चाहिँ त्यहाँ होस् जो संसारले देखेको हुँदैन। परमेश्वरले हामी सबैजनालाई आज धेरै धेरै आशिष देऊन्। आमेन।